Okay guys, so as you see, आज के हुन्छ भन्दा आज चेक बक्स इनपुट हैन, हामी त्यो टगल थिम बनाउँछौँ। यदि चेक बक्स चाहिँ हाम्रो हुन्छ नि टिक छ भने त्यसलाई चाहिँ हामी ब्ल्याक बनाउँछौँ, छैन भने व्हाइट बनाउँछौँ। सो त्यसको लागि सुरुमा हामीले के गर्नुपर्छ, इनपुट बनाउने। एज you know input बनाउनु पर्छ भनेर। एन्ड then हामी आइडी तपाईँले जे नै दिँदा हुन्छ, बट सकेसम्म क्लिन एन्ड त्योसँग नामसँग सुटेटेड गर्ने आइडी दिनु होला, त्यो एबिसिडी भन्दा पनि हो के। सो आफ्टर that हामीले अब यहाँ गर्ने भनेको यति मात्र हो, त्यसमा केही छैन है त। म अरू बटनको कुरा पनि भन्छु, बटनले पनि बनाउनु मिल्छ, यताउति होला बनाउनु मिल्छ, बट त्यसको लागि छ अरू बेग्लै मेथडहरू पनि। सो त्यसको लागि अब इनपुट इएल गर्छु, किनभने इएल दिएँ मैले एलिमेन्ट भनेर बुझाएँ यसले होइन। गेट एलिमेन्ट बाई आइडी गरेर अब भर्खर लेखेको थिएँ इनपुट, त्यो आयो। अब हामी के गर्छौँ भन्दा input EL dot checked, input EL dot CHCKED checked, हाम्रो के गर्छ local storage dot get item, I mean जेसनमा जान्छौँ सुरुमा, जेसन डट प्यार्स त्यहाँबाट लिनु पऱ्यो होइन, त्यहाँबाट भ्यालु, अनि त्यहाँबाट local storage dot get item गरेर अब यो मोड भन्ने हामी यहाँ की छ है त, त्यहाँ की छ। अब पेजले थाहा छँदैछ, पेजले तपाईँको नम्बर त्यो दिने काम गर्छ भनेर। एन्ड then अब त्यसपछि के आउँछ भन्दा अब त्यसपछि अब हामी एउटा फङ्सन बनाउँछौँ। फङ्सनमा अपडेट थिम भनेर हालिदिन्छौँ हामी यहाँ। ओके, बाई the way यो फङ्सनलाई मैले यहाँ सुरुमा फङ्सन डिक्लेयर गरेँ है त, मैले यहाँ आएर अपडेट थिम गरिदिएँ होइन मैले यहाँ। एन्ड then अब चाहिँ यहाँ म के गर्छु भन्दा if statement लेख्छु, if input होइन, if input EL dot check छ भने हाम्रो के गर्छ भन्दा यहाँ मैले एउटा कुरा इम्पोर्ट गर्नु बिर्सेँ, हाम्रो यो कन्स्ट बडी इएल, हामीलाई बडीको होइन, यो पुरै डकुमेन्ट हुन्छ नि हाम्रो वेबको बडीको हामीलाई करेन्ट भ्यालु चाहिन्छ, हामी त्यसको स्टेट चाहिन्छ। सो हामी त्यसमा चाहिँ के गर्छौँ भन्दा डकुमेन्ट डट क्वेरी सेलेक्टरमा चाहिँ गएर हामी यहाँ अब बडी भने यो तपाईँको यो इनबिल्ड मेथडहरू है त यिनीहरू। सो गएर यदि यो छ भने चेक छ होइन, त्यो टिक छ भने हामीलाई चाहिँ के दिए भन्दा हाम्रो body EL dot style dot background, I mean background color is equal to हाम्रो सुरुमा I mean black दियो होइन, यदि चेक छ भने। एल्स छैन भने के दियो भन्दा हामीलाई छैन भने हामीलाई वाइट दिए। अब यो कुरा भइसकेछ। अब यो कुरालाई अब हामी इनपुटको त दियो, अब इनपुटमा हामी इभेन्ट लिस्नर लगाउँछौँ, इभेन्ट नै सुन्नुपर्छ। सो एड इभेन्ट लिस्नरमा अब हामी यदि इनपुट दियो भने अब चाहिँ के गर भन्दा अब सुरुमा यहाँ हाम्रो अपडेट थिम भन्नेलाई बोला है त, यसले अपडेट थिम गरिदिन्छ। अब एउटा अर्को चाहिँ हाम्रो रहेको छ अपडेट लोकल स्टोरेज भनेर है त। सकेसम्म क्लिन पनि लेख्नु होला, कमेन्ट पनि गर्नु होला, मैले गरिनँ किनकि म बुझाइरहेको छु। ओके, सो त्यसपछि अब हामी यहाँ फङ्सनमा गएर अपडेट लोकल स्टोरेजमा गएर अब यहाँ गएर हामी के गर्छौँ भन्दा local storage dot set item, item set गर्छौँ मोड होइन। अनि मोडमा हामी कुन आइटम सेट गर्छौँ भन्दा इनपुट इएल डट चेक गर्ने हामी आइटम सेट गर्छौँ। सो यही रहेको छ। अब यसलाई खोल्ने हो भने let's see है त। सरी मैले यहाँ चेक बक्स भनेर दिन बिर्सिरहेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ वर्किङ छ यो। अब यसको ठाउँमा तपाईँले अरू पनि ल्याउन सक्नुहुन्छ है त। अब यही ठाउँमा होइन, अब यही ठाउँमा कन्फ्युजन भइरहेको होला, अब यही ठाउँमा मलाई बटनको ल्याउनु पर्ने छ भने बटनको के गर्नु सक्नुहुन्छ। सो बटनकोमा चाहिँ कुन केसमा लाग्छ भने त्यसमा चाहिँ हाम्रो टोगलको केस लाग्छ है त। सो टोगलको केसमा के हुन्छ भन्दा हाम्रो सिम्पली होइन, म यहाँ यसमा के पिक्चर बनाइदिन्छु। एन्ड सो हाम्रो टोगलको केसमा के हुन्छ भन्दा हाम्रो एउटा बटन हुन्छ, I mean एउटा बटन मानौँ होइन, एउटा बटन हुन्छ होइन, अनि हाम्रो सिएसएस प्रोपर्टी हुन्छ, अनि हामी त्यसमा ब्याकग्राउन्ड कलर हुन्छ नि, I mean बडीको ब्याकग्राउन्ड कलर हामी त्यसमा डिफाइन गर्छौँ सुरुमा होइन त। बडीको ब्याकग्राउन्ड कलर हामी त्यसमा डिफाइन गर्छौँ, ब्ल्याक गर्छौँ। अब हामी के गर्छौँ भन्दा यदि बटन हैन, यदि बटन चाहिँ हाम्रो क्लिक भयो भने अब त्यो टोगलको काम त के हो भन्दा छैन भने ल्याउने हो, छ भने हटाउने हो, टोगलको काम त्यो हो। सो अब यदि बटन अब हाम्रो क्लिक भयो भने हैन, यदि बटन अब हाम्रो क्लिक भयो भने त्यो थिमलाई ल्या, अनि फेरि अर्कोचोटि क्लिक भयो भने त्यो थिमलाई हटाइदिए, I mean क्लासलाई हटाइदिए भनेको छ है त। सो हामी त्यसरी गर्छौँ बटनको केसमा चाहिँ है त। तर यो चेक बक्सको केस हुन्छ नि हाम्रो, यसमा सजिलो छ। हामी सुरुमा एउटा लोकल स्टोरेज बनाउँछौँ है त, अनि त्यसमा पार्स दिएर हामी त्यो करेन्ट भ्यालु त हाम्रो इनिसियल भ्यालु त के हुन्छ, इनिसियल भ्यालु जिरो हुन्छ, जिरोलाई पास गर्छौँ भनेपछि फल्स नभए ट्रुको केसमा आउँछ है त। फल्स आयो यो इनिसियल भ्यालु, ओके। सो अब त्यहाँ गएर पास गऱ्यौँ र अब इनपुट इएल डट चेक गरेपछि अब यो फल्स चाहिँ हाम्रो ट्रुमा कन्भर्ट भयो। अब यो ट्रु छ भने त्यो गरेर चेन्ज भइदियो है त, चेन्ज भइदियो। अनि फल्स छ भने त्यो गएर फेरि हाम्रो वाइट भइदियो, ट्रु छ भने ब्ल्याक भइदियो है त, अनि फल्स छ भने वाइट भइदियो है त। अनि त्यसपछि अब हामी एउटा इनपुटको गरेर इनपुटको त्यो इनपुट इभेन्ट लिसनरमा हामी इभेन्ट इनपुट हालेर हैन, जस्तै क्लिक हुन्छ, माउस ओभर हुन्छ, त्यस्तै इनपुट हुन्छ, हो त्यो इनपुट गर्दाखेरि चाहिँ हाम्रो दुईवटा फङ्सन ट्र्याक गरेर अनि त्यो फङ्सनलाई हामी त्यहाँभित्र लेखिदिन्छौँ। अनि अर्को फङ्सन आउँछ, हामी त्यसमा चाहिँ लोकल स्टोरेज सेट गर्छौँ। हो त्यो लोकल स्टोरेज चाहिँ कसरी सेट हुन्छ भन्दा त्यही एउटा सेट आइटममा जान्छ, हामीसँग मोड भन्ने है त, मोड भन्ने एउटा की हुन्छ है त। अनि त्यो कीमा चाहिँ अब हामी इनपुटको इएल डट चेक भन्ने भ्यालुलाई पास गरेको हुन्छौँ है त हामीले। सो त्यही हो, जाभा स्क्रिप्टले त्यही सिन्क्रोनाइज कोड रन गर्ने हो। अब यदि फङ्सनले हैन डाइरेक्ट यस्तो गरेर यताउति छ, I mean function नै लेखेछ डाइरेक्ट भने सुरुमा त्यो दुईवटा फङ्सन एक्जिक्युट हुन्छ। त्यो सुरुको गेट आइटम चाहिँ हाम्रो त्यहाँ सुरुमा लेखेछ भनेर सुरुमै एक्जिक्युट हुन्छ भन्ने छैन है त। त हाम्रो त्यो फङ्सनले जब त्यो सेट आइटम गर्छ है त, अनि त्यसपछि त्यसले त्यसलाई अनि त्यो सपोज यो सेट आइटम छ भने यसले चाहिँ यहाँ गएर यो गेट आइटमलाई रिकल गर्छ, अनि त्यसपछि चाहिँ त्यो इफ स्टेटमेन्टको फङ्सन रन हुन्छ अनि हाम्रो आउटपुट आउँछ है त। सो यस प्रकारको रहेको छ। I hope you guys understand. यो डायग्राम त्यति राम्रो छैन, I know, but yeah it's all about clearance मेरो चाहिँ भनाइले। सो त्यही हो, अरू त के भन्नु म। बटनको केसमा थाहा भइहाल्यो, बटनको केसमा हामीले टोगल गर्नुपर्छ, अनि टोगलको काम छ भने हटाउने, छैन भने राख्ने, त्यही है त। सायद यसमा नि गरिन्छ होला, तर यसमा गर्नु अलिकति झ्याउझ्याउ छ होला। I mean त्यस्तो यही केस सजिलो छ र सिम्पल पनि छ र एकदम छिटो पनि हुन्छ। सो त्यही हो। I hope you guys like it. So yeah that's it. ए अझै एउटा टिप्स, सपोज तपाईँले के लेख्नुभयो, don't matter, तपाईँले यो कुरा गर्नुभयो नि, यो सिम्पल कुरा हो। यो त तपाईँको जेएसको कुनै पनि फङ्सनमा या त बेग्लै मोडुल्स बनाएर नभए रियाक्ट गर्दै हुन्छ भने रियाक्टको लागि लजिक त यही हो। अब त्यसमा रेन्डरिङ बेग्लै तरिकाले गर्नुपर्छ। सपोज यो टोगलको छ, अब एउटा अर्को मोडुल बनाएर हामी त्यसमा पास गर्न सक्छौँ। If you are a React user then थाहा होला एक्सपोर्ट र इम्पोर्ट कसरी गर्ने भनेर। सो अब मैले यहाँ के लेखेँ, मानौँ न मैले लोरेम दिएर मैले 20वटा वर्ड चाहियो मलाई। ओके, सो अब हाम्रो यहाँ सुरुमा हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यतिमा त गऱ्यो। अब हामी के गर्छौँ भन्दा हामी अब यहाँ जान्छौँ अनि यसलाई नै कपी पेस्ट गरिदिने, तर अब यहाँ के दिने भन्दा कलर दिने, कलरमा यहाँ वाइट दिने, अनि यहाँ पनि त्यस्तै दिने कलरमा। यसको केस थाहा भइहाल्यो होला, वाइट हुँदा ब्ल्याक गर्दै, ब्ल्याक हुँदा वाइट गर्दै। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। तपाईँ यसमा लाइक आफ्नो सिएसएस एनिमेसन हाल्न सक्नुहुन्छ। सकेसम्म मेरो हरेक कुराहरू without CSS, I mean time लाग्छ अलिक बनाउन, सकेसम्म एकदम सिम्पल वेमा आउने गर्छ मेरो। सो that's it, यही हो। टोगल यिनीहरू काम लाग्छ to make your website interactive. Yeah that's it. It is also so much easy to make it. अनि या लोकल स्टोरेजको केस म तपाईँलाई यहाँ भनिदिन्छु, हेर्न सक्नुहुन्छ। हामी यहाँ बन्द गर्छौँ, फल्स भयो, ट्रु भयो, फल्स ट्रु, फल्स ट्रु। यहाँ हेर्नु है, यहाँ हो यसरी चाहिँ ट्रु हुँदा टर्न अन हो, फल्स हुँदा टर्न अफ हो, लाइट जस्तै हो।
So that's it.